We do not need more knowledge but wisdom. Wisdom comes from our own attention. नमस्कार साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा यहाँहरूलाई। भगवान गौतम बुद्धको यो भनाइ सँगसँगै वास्तवमा ज्ञान र विद्या हामी दुईजनालाई, हामीलाई दुइटै उस्तै उस्तै लाग्छ। ज्ञान पनि हामीले हासिल गर्नुपर्छ, विद्या पनि हासिल गर्नुपर्छ। तर हामीले भन्दाखेरि ज्ञान हासिल गर्ने हो, विद्या आर्जन गर्ने। ज्ञान हासिल गर्ने भनिएको छ नि त, ज्ञान चाहिँ हासिल गर्ने हो, विद्या आर्जन गर्ने। त्यसै ज्ञान र विद्यामा केही फरक छ र दुईटा एकअर्काका परिपूरक जरुर हुन सक्छन्, तर केही फरक छ। विद्वान मूर्ख हुन सक्छ र अनपढ ज्ञानी पनि हुन सक्छ। कस्तो हुन्छ भने हामीले जानिराखेको बुझिराखेको कुरा आगोले पोल्छ, आगोले छोयो भने पोल्छ, किनभने आगो तातो हुन्छ, पोल्छ। यो हाम्रो ज्ञान आर्जन गरिरहेछ। पृथ्वीभन्दा चन्द्रमा कति किलोमिटर टाढा छ हामीले जानेका छौँ, तर आगोले पोल्छ हामीले बुझेका छौँ। त्यस्तै त्यस्तै कुरा छ। एउटा सानो कथा म यहाँहरूमा राख्न चाहन्छु, इन्ट्रेस्टिङ छ, सुन्नुहोला, अन्तिमसम्म हेर्नुहोला मेरो भिडियो, पक्कै पनि त यहाँहरूलाई पनि इन्ट्रेस्टिङ लाग्नेछ। एक समय कुरा हो, एकजना साधु महात्मा जङ्गलमा तपस्या गर्न जानुभएको रहेछ। पहिले चलन थियो नि तपस्या गर्ने भन्ने कुरा, हामी कथाहरूमा पनि पढिरहेका छौँ, पढेका कुरा, जानेका कुरा। भगवान् गौतम बुद्ध पनि तपस्या गर्न चाहिँ जानुभएको थियो वटवृक्ष मुनि। त्यस्तै साधु महात्मा जङ्गलमा गएर तपस्या गर्ने हुँदो रहेछ। त्यो जङ्गलमा सुगाहरू प्रशस्त पाउने जङ्गल रहेछ। सिकारी आउने अनि त्यो सुगाहरूलाई चाहिँ जालमा हालेर समातेर लिएर जाने, किन कतै पाल्न लान्थे, के गर्थे अब सुगालाई उनीहरू जानुहोस् होइन। तर साधु महात्मालाई साह्रै एकदम खल्लो लागेछ। आफू त्यहाँ हुँदा हुँदै त्यो प्राणीको लाई चाहिँ त्यसरी बन्धक बनाएर लगेको देख्दाखेरि एकदम खल्लो खिन्न भएछ, चित्त दुखेछ। वास्तवमा हो पनि, सबै प्राणीलाई माया गर्नुपर्छ भन्ने हुन्छ। साधु महात्मालाई त्यही लागेछ। र अब के गर्ने भन्दा उहाँले सुगालाई पढाउने विचार गर्नुभएछ। वास्तवमा अब ज्ञान उनीहरूलाई पनि त पढाउनु पर्यो, जान्ने बनाउनु पर्यो, बुझ्ने बनाउनु पर्यो भनेर र उहाँले सुगालाई पढाउने विचार गर्नुभएछ। सुगालाई चारो हालेर बोलाउने अनि पढाउनुपर्छ भनेर पढाउन थाल्नुभएछ। सिकारी आउँछ, जाल फिजाउँछ, चारो हाल्छ, लोभले त्यसमा कहिल्यै नपस्नु है भनेर अब साधु महात्माले एकदम सिकाउन थाल्नुभएछ। त्यहाँ उहाँ सुगाहरूलाई केही समय ध्यान छोडेर उहाँ सुगालाई नै सिकाउनुपर्छ, यिनीहरूको रक्षा गर्नु पनि मेरो कर्तव्यमा पर्छ भनेर उहाँले त्यो जङ्गलमा सुगाहरू सबैलाई सिकाउने भनेर सिकाउन थाल्नुभएछ। केही समय पछाडि बिस्तारै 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 सबै सुगाहरूले भन्न थालेछन्, सिकारी आउँछ, जाल फिजाउँछ, चारो हाल्छ, लोभले त्यसमा कहिल्यै नपर्नु है भनेर। केही दिन पछाडि पुरो सारा जङ्गल गुन्जिन थाल्यो, सबै सुगाले जानिसके, सिकारी आउँछ, जाल फिजाउँछ, चारो हाल्छ, लोभले त्यसमा कहिल्यै नपस्नु है भनेर सबैले भन्न थाले। बाहिर सिकारीहरूले सुन्दाखेरि पुरै जङ्गलभरि गुन्जिएको छ, सिकारी आउँछ, जाल हाल्छ भन्ने कुरा। उनीहरू त चिन्तामा परेछन्, उनीहरू त व्यवसाय गरिरहेको थिए, उनीहरू त सुगा समातेर लगेर बेचिरहेको थिए, के गरिरहेको थिए। त्यतिकैमा एकजना बाहिरबाट नयाँ सिकारी आएछ, सुगा कराउँदैछन्, उसले सिधै गएछ, जङ्गलको बिचमा गएर खाली चौरीमा जाल हालेछ, चारो हालेछ, सबै सुगा कराउँदैछन्, सिकारी आउँछ, जाल फिजाउँछ, चारो हाल्छ, लोभले त्यसमा कहिल्यै नपस्नु है भनेर। तर सबै त कराउँदै कराउँदै त्यही चारो खान त्यही जालमा पसेछन्। अब त्यो नयाँ सिकारी त झन् धेरै सुगाको जम्मा गरेर लिएर गएछ। कस्तो रहेछ यो भनेको हाम्रो पहिले पनि हामीले सबैले सुनिराखेको सुगा रटाई काम छैन, सुगा रटाई भनेपछि यही पछाडि विषयलाई जोडेर सुँगा रटाई भनिएको। र सुँगा रटाई वास्तवमा काम छैन। पहिले भन्ने गाउँघरमा भन्ने पनि चलन छ, घोकन्ते विद्या र धावन्ते खेती काम लाग्दैन बाबु हो भन्नुहुन्थ्यो हाम्रो हजुरबाहरूले पनि। घोकेर घोकन्ती विद्या हुन्छ, ज्ञान हुँदैन। वास्तवमा अध्ययन गर्नुपर्छ, विद्या आर्जन गर्नुपर्छ। ज्ञान र विद्यामा यही फरक छ। विद्या भनेको पढेर पाइन्छ, विद्या आर्जन गर्नुपर्छ। त्यो पढेर अध्ययन गरेको विद्यालाई, जब हामीले ज्ञानको रूपमा ग्रहण गर्छौँ र हामी त्यसलाई आत्मसात गरेर अनुसरण गरेर हामी व्यवहारमा त्यसलाई लागू गर्छौँ, तब मात्र त्यो विद्या, त्यो पढाइको मतलब हुन्छ। नभएदेखि यही सुगाहरूको जस्तै हुन्छ, सिकारी आउँछ, जाल फिजाउँछ, लोभले त्यसमा कहिल्यै नपस्नु भनेको छन्, सबै पस्या पसी छन्। पढ्नु त जरुरी छ, अत्यन्तै जरुरी छ, विद्या आर्जन गर्नु जरुरी छ, विद्वान पनि हुनु जरुरी छ, विज्ञान सँगसँगै ज्ञानी पनि हुनु जरुरी छ। आत्मसात यो ज्ञानलाई अध्ययन हामीले आर्जन गरेको विद्यालाई ज्ञानको रूपमा रूपान्तरण गरेर, बुद्धिको रूपमा रूपान्तरण गरेर यिनीहरूको सम्मिश्रणलाई हाम्रो व्यवहारमा लागू गर्यो भने पक्कै पनि अनि मात्रै हामीहरू सफल हुन्छौँ। किनभने अहिले हामी उदाहरण दिन्छौँ, मान्छेमा नैतिकता कहाँ गयो, नैतिकता कहाँ गयो भन्छौँ। हो, यो कुरा भनेको यही नैतिकतासँग पनि जोडिन्छ। जुन पढिन्छ हत्या हिंसा गर्नु पाप हो भनेर सबैले भने हुन्छ, कसैले पनि गर्नु भने हुँदैन, तर वास्तवमा हामीले व्यवहारमा लागू गरेका छौँ त सबैले आफूले बुझ्नु जरुरी छ। किनभने आजकलको बच्चाहरूको कुरा पनि हेर्नुहोस् न, बाआमा कुरा सुन्दैनन् भन्छ है, पढाएको छ, क्लास टप गरेको छ, सबै थोक गरेको छ, उसले स्कुल टप पनि गरिरहेको हुन्छ, उसले जहिले A++ ल्याइरहेको हुन्छ, 80-90%, 99% ल्याइराखेकै हुन्छन्। तर पढाइमा अब्बल सँगसँगै त्यो पढेको कुरालाई व्यवहारमा लागू गर्ने, ठुलालाई सम्मान गर्ने, सानालाई माया गर्नुपर्छ भन्ने कुराहरू जुन ज्ञान बुद्धि विवेकको कुराहरू छ, त्यो पनि सँगसँगै सिकाउनु बुझाउनु पनि जरुरी हुन्छ। त्यो भयो भने पक्कै पनि यो सुन्दर भविष्यको निर्माण हुन्छ, सुन्दर दुनियाँ निर्माण हुन्छ। भोलिको दिनमा सबै शान्त सुन्दर हुन्छ। किन भगवान् गौतम बुद्धले भने जस्तै अघि पनि भनेको थियो, we do not need more knowledge but wisdom. Wisdom comes from our own attention, our own thought, our own learning. यहाँलाई यो भिडियो कस्तो लाग्यो? लाइक सेयर गर्न नबिर्सिनु होला, कमेन्ट गर्नुहोला। फेरि अर्कोचोटि अर्को यस्तै रोचक ज्ञानमूलक र राम्रो भिडियो लिएर आउनेछु। सब्सक्राइब गर्न नबिर्सिनु होला। हस्, धन्यवाद।